जेन्जी अगुवा मिरज ढुङ्गाना नेपाली काङ्ग्रेसमा प्रवेश। जेन्जी पुस्ताका अगुवा मिरज ढुङ्गाना नेपाली काङ्ग्रेसमा प्रवेश गर्न लागेका छन्। उनी काङ्ग्रेस सभापति गगन कुमार थापा मार्फत पार्टी प्रवेश गर्ने भएकाले ढुङ्गाना सहितका युवाहरू सर्लाही 4मा पुगेका छन्। मिराजले गत भदौ 23 गतेको जेन्जी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएका थिए। माइती घरबाट सुरु भएको जुलुस नयाँ बानेश्वर पुग्ने र सभामा परिणत हुने कार्यक्रम थियो। आन्दोलनमा घुसपैठ भएको भन्दै मिराजले सबै जेन्जीलाई घर फर्किन आह्वान गरेका थिए। जेन्जी आन्दोलनपछि मिराजले नयाँ दल खोल्ने तयारी समेत गरेका थिए, तर अहिले उनी काङ्ग्रेस प्रवेश गर्न लागेका हुन्।
यो निर्वाचनमा तपाईँको गगन थापालाई समर्थन हो?
मेरो काङ्ग्रेसलाई समर्थन छ,
गगन थापा नेतृत्वको काङ्ग्रेसलाई खुलेर
खुलेरै समर्थन हो। हामी हेर्न यहाँ
आह्वान पनि हो तपाईँको काङ्ग्रेसलाई मत हाल्नुहोस् भन्ने।
नै यस्तो सुन्नु, म यहाँ स्वतन्त्र नागरिकको हिसाबमा आएको हो होइन, म आफै आएको, म के गरेँ होइन।
हजुर,
तर अहिले छान्ने घडी छ, आन्दोलनले न अब ल्याएन चेन्ज होइन, तुहाइदिनु भयो एकजनाले, अब आफै बुझ्नु को, म भन्दा पनि भन्दिनँ, हेर्नुहोस् स्ट्याटस हेर्नुहोस् के भयो कसो भयो त्यहीँ छ।
बालेनले तुहाइदिए भन्ने त हो नि तपाईँको मत भने। गगन थापालाई समर्थन गर्न काठमाडौँदेखि आउनुभयो होइन, यसको क्लियर एजेन्डा त त्यो बुझ्नु पर्यो नि होइन?
मिरज ढुङ्गाना र नेकपा माओवादीको तर्फबाट हाम्रो बीचमा एउटा ऐतिहासिक चार बुँदे सहमति भएको छ।
मिरज ढुङ्गाना कुनै बेला जेन्जीहरूको नाइके भनेर चिनिने, तपाईँहरूलाई स्क्याम नै गर्यो होइन त? मलाई लागिरहेको थियो सेप्टेम्बर 8 र 9मा यो व्यक्ति कहाँ हरायो? त्योभन्दा अगाडि जेन्जीहरूलाई उक्साउने उही व्यक्ति थियो। त्यही व्यक्तिको कारणले 8 र 9मा आन्दोलन पनि भयो, तर अचानक ऊ भने त्यहाँ उपस्थित थिएन। तर पछि आयो, त्यतिखेर आयो जब सुदनले लिड गरिसकेको थियो। त्यो हराएको अवस्थामा सुदन आएर त्यो भिडलाई एउटा दिशा दिएको थियो। अनि त्यसपछि ऊ आयो। ऊ आएर पनि के गर्यो भन्दाखेरि त्यस्तो पढे लेखेको मान्छेले हाम्रो संविधानको बुँदाहरू त पढेको होला नि होइन? सो हाम्रो जुन चाहिँ सरकार अहिले बनेको छ अन्तरिम सरकार, उसको मेन उद्देश्य चाहिँ चाँडोभन्दा चाँडो शान्तिपूर्वक इलेक्सन गर्नु थियो होइन? उसले त बुझेको होला यो कुरा, तर पनि ऊ भने अनकन्टा कुरा गरेर बाटो बाटोमा गएर प्रदर्शन गर्दै के केको माग भन्दै बसिरहेको थियो। म अचम्म लाग्थ्यो। अनि अहिले गएर बल्ल थाहा भयो जब यी व्यक्ति आयो, किनकि यस्तो खालको चाल भनेको माओवादीकै हुनुपर्छ भनेर मलाई पहिल्यैबाट लागिरहेको थियो। किनकि माओवादीले पहिला पनि जनआन्दोलनको बेलामा नेताहरू इन्डियामा बसेर यहाँ नेपालीहरूको टाउको नेपालीहरूले फोडेको थिए। यस्तो युद्ध माओवादीकै हुनुपर्छ भनेर ग्यारेन्टीको साथ मलाई थाहा थियो, तर अहिले आएर उहाँले पुष्टि नै गर्नुभयो। धन्यवाद छ, आँखा खोलिदिनु भयो।
ढुङ्गाना जस्तो अवसरवादी आजसम्म मैले यो एमाले काङ्ग्रेस माओवादीमा पनि देखेको थिएन। तँ जस्तो एक नम्बरको अवसरवादी। ए बालेन शाहलाई बिग प्रब्लम होइन, तँ is a big problem होस् हाम्रो, बुझिस् नि? तँलाई हामीले जेन्जी कसरी मान्नु ह? त कुन चाहिँ आन्दोलनमा सामेल थिइस्? ती त्यत्र जेन्जी मरेर गए, कुन चाहिँ बाबुआमालाई भेट्न गइस् तैँले? अनि तँलाई हामीले जेन्जीको लिडर मानिदिनु पर्ने? मैले त्यसको लागि आन्दोलन गरेको होइन अरे, तैँले गरेको होइनस् आन्दोलन, बुझिस् नि? तँलाई हामी चिन्दा पनि चिन्दिनौँ, तँ को होस्, तेरो के हो के हो अस्तित्व हामीलाई केही पनि थाहा छैन। गोली खाने हामी, जेन्जी आन्दोलनमा गएर खुट्टा भाँच्ने हामी, अनि तँलाई हामीले लिडर मानिदिनु पर्ने? Balen is a big problem भन्दै हिँड्न तँलाई लाज शरम लाग्दैन? तँ is a big problem होस् हाम्रो, मेन त तँ is a big problem होस्, बुझिस्? काहीँ नभएको अवसरवादी, लाज शरम नभएको, अलिकति पनि लाज छैन। त्यत्रा दिन लुकेर बसिस् अनि आज अहिले घुम्ने कुर्सीमा आएर यो र त्यो भन्दा तँलाई अलिकति लाज शरम लाग्दैन? डर लाग्दैन है तँलाई? अलिकति डर नभएको एक नम्बरको फटा।
यो भगौडो मिरज ढुङ्गाना अहिले मिडियामा जे पाए त्यही बोल्दै हिँडेको छ। भ्रमको खेती गर्दै एउटा अडियो बुक नै रेडी पारेको रहेछ। यो एउटा यस्तो अपर्च्युनिस्ट हो जसले भदौ 22 गते सबैजना 23 गते आन्दोलनमा आउनुहोस् भनेर चाहिँ एउटा टिकटकमा भिडियो बनाएको थियो। त्यसपछि 23 र 24 गते कहाँ हरायो हरायो, एकैचोटि 27 गते टिकटकमा भिडियो बनाउँदै म जिउँदैछु भनेर आएको थियो। आन्दोलनमा यसको कुनै लिनु दिनु छैन। आन्दोलनको बेला यो कहाँ लुकेको थियो, कहाँ हराएको थियो, अत्तो पत्तो नै छैन। अहिले पनि खोज्नुभयो भने यो आन्दोलनमा देखिएको कतै पनि एक झलक पनि देखिँदैन। सिधै एकैचोटि 27 गतेपछि म जिउँदैछु भनेर भिडियो बनाउँछ अनि बाहिर सामाजिक सञ्जालमा आउँछ। अनि यस्ता भगौडाहरूले आफूलाई लागेको भगौडाको ट्याग हटाउनका लागि अहिले सामाजिक सञ्जालमा भ्रमको खेती गर्दै आएको छ। एउटा अडियो रेकर्ड नै गरेको रहेछ, अडियो बुक बनाएको रहेछ कि बालेन यस्तो, रवि उस्तो, ह्यान त्यान, सुदनको यस्तो भनेर धेरै कुरा काटेको, धेरै भ्रमको खेती गरेको एउटा अडियो रेकर्ड, अडियो बुक बनाएको रहेछ। अनि यस्ता अपर्च्युनिटीलाई दुई चारवटा करङ जहाँ भेट्यो त्यहीँ नगर्ने हुन्छ त? अलिकति तरिका हुन्छ नि। जेन्जी भनिन्छ, यो नाथेलाई जेन्जी कसरी मान्ने भने क्या? त्यत्रो 76 जना शहीद भए, त्यतिले ज्यान गुमाए, कति घाइते छन्, अहिले हस्पिटलमा बसेको छन्। रियल जेन्जी उनीहरू हुन्। अनि बिचमा आएर हाइज्याक गर्न खोज्ने, म जेन्जीको चाहिँ एउटा भनौँ न दायित्व कर्तव्य निर्वाह गरेको भनेर जस पाउन क्रेडिट लिन खोज्ने यस्ता भगौडाहरूलाई जहाँ भेट्यो त्यहीँ करङ नगर्ने हुँदै हुन्छ त? अनि अलिकति हुन्छ नि यार लाज भन्ने। अहिले आएर त सामाजिक सञ्जालमा खेती गर्दैछ भ्रमको, लाज लाग्नुपर्ने यो नाथेलाई। जेन्जीको नाममा कलङ्क यस्तै यस्तै हुन्छन् क्या।
होइन, यो मिरज ढुङ्गानालाई भएको चाहिँ के हो? मलाई चित्तै बुझेन क्या उसको त्यो कुराहरू सुनेर। ऊ चरा पनि कराइरहेछ, उसलाई समेत चित्त बुझिरहेको छैन। उसको गुनासो फेरि त्यही रवि लामिछाने अनि बालेनको। उसले मेरो आन्दोलन चाहिँ यस्तोको लागि थिएन भनिरहेको थियो। आन्दोलनमा त मिरज ढुङ्गाना थिँदै थिएन नि होइन, उसलाई त मतलबै थिएन, ऊ त गायब भएको थियो, भागेको थियो त होइन, ऊ त लुकेको थियो त। लुकेर 2-3 दिनमा आएको थियो, त्योपछि फेरि हराउँदाखेरि चाहिँ के भएछ भनेर हामी सबजनाले बरु खोजेको थियौँ उसलाई। जति अब चुनाव आउन बेला भइसक्यो, यो बेलामा त जसरी हुन्छ हामी अब चेन्जेस ल्याउनको लागि त हो नि सबैजना यसरी लागि परेको। अब यो चुनाव आइसकिँदै गर्दा उसको गुनासो चाहिँ के को लागि? ऊ चराले पनि साँच्चै मिराजलाई त गाली गरिरहेछ यार। अब भूगोल पढेको, राजनीति पढेको मान्छेले मात्रै देश बनाउन सक्छ भनेर भन्नुको अर्थ हो उसले अब इन्डाइरेक्ट रूपमा बालेन शाह अब छुट्टै क्षेत्रको ऱ्याप अनि गीतहरू गाउने, त्यो इन्डाइरेक्ट रूपमा बालेन शाहले गर्न सक्दैन भन्न खोजेको त हो नि होइन। चुनाव आउन धेरै दिन छैन अनि आउने बेलामा यस्तो रोक्न खोज्ने क्या, चुनावै नगरौँ भन्नेतिर लाग्ने उनीहरू। एकदमै अवसरवादी, एकदमै अवसरवादी, एकदमै अवसरवादी। केही होइन, अब चुपचाप घन्टीमा छाप, जे हुनु भइसक्यो, अब जे राम्रो हुन्छ। Take care, bye bye.
ओहो, मिरज ढुङ्गानालाई चाहिँ सबैले विरोध गरेको देखिरहेको छु है। उहाँबाट पनि हामीले केही कुरा सिक्न सकिन्छ है साथीहरू। उहाँबाट के सिक्न सकिन्छ भने टाइमिङको महत्त्व सिक्न सकिन्छ। जब जेन्जी आन्दोलन भयो सबैले मिराजलाई खोजेका थिए, एक दुई दिन खोजेका थिए। ओहो, उहाँको लागि त केटीहरूले हिज our crush भन्ने यता गर्ने एडिट्सहरू पनि उस्तै 2-4 दिनको लागि त ऊ सुपरस्टार शाहरुख खानभन्दा पनि डन मान्छे हो जस्तो भएको थियो है। तर उहाँ 3-4 दिन गुफामा गुप्तवास बसेपछि बाहिर निस्किनु भयो र यस्तो यस्तो भयो भनेर भन्नुभयो। त्यसपछि मानिसहरूले उहाँलाई विश्वास गर्न छाडे। त्यसपछि उहाँले दैनिकी रूपमा आन्दोलन गर्न थाल्नुभयो है। कहिले माइतीघरमा आन्दोलन, कहिले के आन्दोलन, कहिले चुनाव हुन नदिन भन्ने आन्दोलन। अहिले आएर त पोडकास्टमा गएर चाहिँ मेरो आन्दोलन त यो भन्नुहुँदो रहेछ, मेरो आन्दोलन हाइज्याक गरे भन्नुहुँदो रहेछ। तर यो तपाईँको आन्दोलन पनि थिएन, जेन्जीको त कोही लिडर पनि थिएन भनिएको थियो त्यो टाइममा होइन। अनि तपाईँको आन्दोलन चाहिँ कसरी भयो र कसरी तुयो? किनकि अब इलेक्सन आउँदैछ, इलेक्सन हुँदैछ, इलेक्सनलाई सघाउनु तपाईँले भएको पनि छैन, फेरि इलेक्सन सिलेक्सन भन्नुभएको छ होइन। अनि अहिले आएर क्रेडिट लिनुको लागि चाहिँ त्यहाँ के अरे अडियो बुक पनि सार्वजनिक गर्नुभएको रहेछ। हे तेरि, तपाईँको त बिजनेस छ, मलाई त केही हुन्न भन्नुहुन्छ त बिजनेस गर्नुहोस् न खुरु खुरु, केही पोडकास्टमा आएर होइन इलेक्सन भाड्ने काम गर्नुहुन्छ क्या। सेकेन्ड दुर्गा प्रसाई भन्न थालिसक्यो मानिसहरूले। तपाईँको अब के भन्नु यार, म केही भन्न चाहन्न। तर मिरज ढुङ्गानाबाट हामीले सिक्ने कुरा के भनेको टाइमिङ खराब भयो भने अथवा टाइमिङ जब आफ्नो भाग्य भइरहेको हुन्छ त्यतिखेर टाइमिङमा एक दुई दिनमा उहाँ आएको भए चाहिँ उहाँलाई सबैले ओहो मानेर अहिले के के भइसक्नुहुन्थ्यो होइन। तर 2-4 दिन नआउनाले मान्छेले उहाँको विरोध गर्न थाले, उहाँको कसैले पनि सपोर्ट गर्न थालेन। अहिले उहाँ न घरको न घाटको, कतैबाट परिचालित हो कि कतैबाट के हो कि है, बुझ्नै गाह्रो। अनि इलेक्सनको बेलामा आएर भड्काउ अभिव्यक्ति दिने, यताउता गर्ने, त्यस्तो भएको छ है बिचरा।
मेरो भाइको लागि भनेर मैले आफन्त त्यागे, मैले कति आफन्त त्यागिसके, त को होस् र मिरज ढुङ्गाना? थुक्क तेरो जिन्दगीलाई। तैँले अस्तिसम्म ओहो ठुल्ठुला कुरा गर्ने, विद्वान कुरा गर्ने, लास्टमा के गरिस्? जेको लागि मेरो भाइ लड्न गएको थियो, जेको लागि यत्रो बच्चाहरू लड्न गएको थियो भ्रष्टाचारीहरूको विरुद्ध, तैँले के गरिस् अहिले? ल भन त। तेरो जिन्दगीसँग धिक्कार छ, थुके के तँलाई। सम्झी यार सहीदलाई कति चाहिने रहेछ तँलाई पपुल्यारिटी, कति लाइमलाइट चाहिने रहेछ, कति म म म भनेर बसेको। यदि तैँले राम्रैसँग यदि तेरो मनमा पाप नभएको भए, तेरो मन चोखो भएको भए तैँले ब्याक सपोर्ट पनि गर्न सक्थिस् होइन, ब्याक सपोर्टबाट पनि मान्छेलाई मद्दत गर्न सक्थिस्। तर तँलाई त सबभन्दा माथि पुग्नु छ, सबैले मिराज मिराज भन्दोस् भन्नु छ, त्यही भएर तैँले यो कदम चलाइस्। नेपाल सरकारको सम्मान गरेर मैले अहिले नाम लिइनँ, तपाईँहरूलाई सम्मान गरेँ मैले, त्यही भएर मैले कति कुरा गरिनँ। तर म यो मिराज भन्ने यो जन्तु, यो मिराज भन्ने जन्तुलाई छोड्न मन लागेको छैन के। कस्तो चाहिँ पातकी रहेछ क्या यो त, छ्या छ्या थुके क्या, तेरो सोचलाई थुके के। अनेक थरी कुरा गरेर जनता भार्न आउने त, अनि जेन्जी आन्दोलनको बेला जेन्जी अगुवा रे, 3 दिनसम्म नआउने अगुवा त, अनि त्यसपछि जेन्जी आन्दोलनको बेला चाहिँ भगुवा त भागिस् होइन। तपाईँहरू रिसाउनु होला मैले कराएँ भनेर, तर जायज छ क्या। यस्ता यस्ता जेन्जी हुन्छ, जेन्जी उमेर हो तेरो, जेन्जी होइनस् त। सच्चा जेन्जी भएको भए यस्तो गर्दैन थिइस्। ल ठिक छ, कति जेन्जीहरूले अनेक थरी गरिरहेछन् फिल्डमा भएको हाम्रो घाइते भाइहरूको विचार फरक होला, तर उनीहरू त त्यसरी गएका छैनन् नि होइन। धेरैको विचार फरक होला, ल हुन्छ विचार फरक, तर त जेन्जीको अगुवा भन्ने मान्छेले भनाउँदाले तैँले यस्तो गरिस् भने के होला? देशको निकास कसरी होला? तँलाई त थुके मैले।
सोचिरहेको थिएँ यो छेपारोले किन बालेनको विरोध गरिराखेको छ पछिल्लो समय भनेर, तर यथार्थ कुरा के रहेछ भने अहिले बालेन शाहलाई गाली गर्ने नाममा केही अमुक पार्टीका व्यक्तिहरूले पैसा बाँडिरहेका रहेछन्। बालेनको जसले विरोध गर्यो अथवा तथा नाम गाली गर्ने तथा नेगेटिभिटी फैलाउने व्यक्तिहरूलाई अहिले अमुक पार्टीका केही शीर्ष नेताहरू तथा कार्यकर्ताहरूले पैसा बाँड्ने काम गरिराखेका रहेछन् भनेपछि यो छेपारो कतिमा बिक्यो भनेर हामी सजिलै भन्न सक्छौँ। मैले कुनै बेलामा यसको बारेमा भिडियो बनाएको थिएँ। त्यति बेला 2 दिनसम्म यो मान्छे गायब हुँदाखेरि कहाँ गयो त निरज, हाम्रो मिराज भाइ कहाँ गयो त, कतै उनलाई केही पो भइहाल्यो कि भनेर मै आफैले भिडियो बनाएको थिएँ। त्यति बेला लाखौँले हेर्नुभएको थियो। त्यति बेला सबैले प्रतिक्रिया पनि जनाउनु भएको थियो, साँच्चीकै कहाँ गयो त भनेर चासो पनि थियो। तर गएका होइनन्, भागेका रहेछन् यिनी। यिनी जेन्जीका अगुवा होइनन्, जेन्जीका भगुवा रहेछन्। तपाईँले यो भिडियो प्रमाणसहित हेर्नुहोस्। यी गगनसँग यस्तो साँठगाँठ रहेछ। अनि बालेनलाई गाली गरेकै नाममा पैसा बाँडिँदैछ भन्ने कुराको पनि प्रुफ हेर्नु होला, म तपाईँलाई देखाउँछु।
निर्वाचनमा परिणाम नयाँहरूको पक्षमा गयो भने देशै नै रहँदैन, बर्बादै हुन्छ, समाप्तै हुन्छ भन्ने खालको तर्क गरिरहेका छन्। यसपटकको निर्वाचनमा कुनै नयाँ दल राष्ट्रिय शक्तिको रूपमा उदायो भने देशै नरहने, विदेशीको कब्जामा जाने त्यस्तो अवस्था हुन्छ होला त?
त्यो 100% त्यो प्रोपागान्डा फैलाइरहेका छन् केही व्यक्तिहरू। तपाईँका केही पत्रकारहरू देखिरहेको छु मैले।
हजुर।
एउटा कुरा म तपाईँलाई भनिदिन्छु पत्रकार मित्र, मलाई पनि बालेनको विरोध गरिदिनुहोस्, बरु फलाना फलानालाई सपोर्ट गर्नु पर्दैन, केही खर्च लिनुहोस्, हामीले फलाना फलानालाई भेटिसकेका छौँ, तपाईँले पनि गरिदिनुहोस् भनेर म कहाँनिर आइपुगेका थिएँ होइन, कुनै अमुक पार्टीका मान्छेहरू भन्दा जो जसलाई भेटी भनेर मलाई त्यहाँ त्यो टोलीले मलाई भनेको थियो, ती व्यक्तिहरू अहिले बेसगरी मैले बालनजीलाई गाली गरिरहेको देख्छु है।
ए हजुर
र यो हामी यस्तो एक्सट्रिमिस्ट हुनुहुन्न।
हजुर।
कतिचोटि भनेको थिएँ मैले, 10 चोटि, 100 चोटि, 1000 चोटि, मिरज ढुङ्गाना भनेको अपर्च्युनिस्ट हो। उसले कुनै पनि अपर्च्युनिटी ग्र्याब गर्न बाँकी छोड्दैन। जेन्जी आन्दोलनमा पुच्छर लुकाएर भागेको मान्छे होइन मिरज ढुङ्गाना। त्यत्रा इनोसेन्ट मान्छे मारिँदाखेरि कायर जसरी भागेको मान्छे होइन मिरज ढुङ्गाना। इन्स्टाग्रामबाट मलाई पोलिटिक्समा मतलब छैन भनेर स्टोरी हालेर गायब भएको मान्छे होइन मिरज ढुङ्गाना। जब नयाँ पुस्ताका साथीहरूले पपुल्यारिटी पाएको देख्यो, नयाँ पुस्ताका साथीहरूले अपर्च्युनिटी पाएको देख्यो, त्यसपछि दुलोबाट बाहिर निस्केर म पनि छु है, म थिएँ है जेन्जीको अगुवा भन्दै बाहिर आएको मान्छे हो मिरज ढुङ्गाना। उसले कुनै पनि अपर्च्युनिटी बाँकी छोड्दैन। आज के गर्यो? विप्लवसँग गएर सम्झौता गर्यो। विप्लव भनेको को हो थाहा छ? रिजन जेसुकै होस्, चार बुँदे सहमति गरेको छ, त्यो पनि स्थिर सरकार, दुनियाँ दिवाना, I don't give a shit. Bomb पड्काउँदै देशमा त्रास फैलाउने मान्छेसँग आज गएर मिरज ढुङ्गानाले सहमति गरेको छ। मिरज ढुङ्गाना अनि तिम्रा सपोर्टरहरू थुक्क छ तिमीहरूलाई।
मिराज भाइ सन्चै छौ होला, तिम्रो भिडियो हेरेर त सन्चै लाग्छ, चिन्यो होला, धेरैचोटि भेट भएको छ। धेरैचोटि भेट हुँदा मैले तिमीलाई गर्ने प्रश्न भनेको भाइ अब चाहिँ दुलोमा नलुक है। मैले तिमीलाई गर्ने प्रश्न यही थियो, हस् दिदी भन्थ्यौ, हस् दिदी भन्थ्यौ होइन। तिमीसँग कति कुरा चित्त बुझ्या त थिएन, तर सुदन दाईको कुराले म चुप लागेर बसेको थिएँ। मैले तिम्रो पोल खोल्नलाई जमानादेखि खोजिरहेको थिएँ। तिम्रो कस्तो मान्छे, तिमीले गर्ने अगाडि देखाउने दाँत र खाने दाँत सबै थियो, सबै कुरा थियो मसँग। तिम्रो त्यो क्रेज थियो नि जनतामा, हो त्यो क्रेज हुँदा मैले भन्न खोजेको थिएँ, तर सुदन दाईले होइन बहिनी ऊ पनि जेन्जी हो, जे भए नि कुरा राम्रै गर्छ केटोले, अनि भइहाल्यो हामी मिलेर जाउँला, हामी कुरा राखौँला भनेर सुदन दाईको कुरा काट्न नसकेर मैले गरेँ। किन सुदन दाईको कुरा काट्न नसकेर आज म खुल्लम खुल्ला भन्छु ल, किनभने हाम्रो भाइहरूको मलामीमा आएका थिए, दुई थोपा आँसु बगाएका थिए, त्यसपछि खुट्टा ढोगेर पानी खाएका थिए होइन। तपाईँहरू स्टन्टबाजी भन्नु कि जे भन्नु गर्न गरेका थिए। भाइ तिमी कहाँ थियौ? हाम्रो भाइहरू पुङलुङ पुङलुङ ढल्दाखेरि मेरो आन्दोलन भन्छौ नि तिमी, तिमी कहाँ थियौ भाइ? त्यो आन्दोलनमा तिमी कहाँ थियौ? मलाई त्यति प्रश्नको उत्तर देऊ। तिमीले अहिले अडियो रिलिज गरिरहेको छौ नि जनतालाई म्यानिपुलेट गर्नलाई, भोट हाल्नु अगाडि यो सुन्दिनु यो सुन्दिनु। भाइ जब तिमी त्यो आन्दोलनमा गएकै थिएन तिमीले कसरी बुझ्यौ? त्यत्रो युवाहरू 20-25 जना, 20-25 हजार 30 हजार जना युवाहरू गएका थिए। जेन्जी, अब जेन्जीको समूह नभएको मान्छेहरू पनि गएका थिए समर्थन गर्नलाई। तिमी कहाँ थियौ भाइ? तिमी दुलोमा लुकेर बसिरहेको थियौ, मेरो ज्यानलाई थ्रेट छ भन्दै बिजनेस गरिरहेको थियौ। त्यति बेला ज्यानको थ्रेट त सुदन गुरुङहरूलाई पनि थियो होला नि त, उनीहरूले त देशको लागि भनेर कति गरिरहेछन्। अहिले तिमी मैले तिम्रो त्यो भिडियो हेरेँ क्या, यस्तो चित्त बुझेन भाइ, यस्तो चित्त बुझेन। त्यो शहीदहरूले नि हेरेर होला क्या, छ्या यस्तो मान्छेकोमा गए हामी भनेर। तिमीले के भनेको छौ त्यहाँ? मेरो आन्दोलन यस्तो भयो उस्तो भयो, म यसपालि खासै उ छैन, म भोट हाल्दिनँ। त्यही हो तिम्रो नैतिकता?
नैतिकताको कुरा खुब गर्छौ नि, यही हो तिम्रो नैतिकता? यही यो भिडियो हेरेर धेरैले गाली गर्नु होला, तर यो भाइको सत्य यथार्थ जान्न जरुरी छ। सुदन दाई, I'm really sorry, यसपालि म चुप लाएर बस्न सकिनँ। तपाईँले धेरै गर्नु भएको छ, तर म शहीदको दिदी भएर म बायस हुन हुन्न। मैले सबै जेन्जीहरूलाई इक्वली समर्थन गर्नुपर्छ भनेर मैले तपाईँलाई खुल्लम खुल्ला कहिले पनि त्यसरी सपोर्ट गर्न सकिनँ। गर्दाखेरि पनि मिडियामा बोल्दाखेरि नि मैले तपाईँलाई इन्डिरेक्टली मात्र सपोर्ट गर्न सकेँ, तर यसपालि म खुल्लम खुल्ला भन्छु, हुँदैन। यो मिराज भाइले एकदमै त्यो अवसरवादी रहेछ। तिमीले अवसर पाइरहेछौ, त्यति अवसरमा तिमी खुसी हौ। मान्छेहरूलाई भड्काउने काम नगर भाइ। तिमीले अहिलेसम्म गरेको कुरामा चुप लाएर बसिरहेको थियौ। तिमीलाई सिंहदरबारमा अस्ति नै छिर्न नदिएर तिमीले कालो पट्टी लाएर बस्दाखेरि मैले तिमीलाई फोन गर्दाखेरि तिमीले दिने एटिट्युड, तिम्रो त्यो एटिट्युड यस्तो थियो नि, त्यति बेला नि म चुप लागेँ। मैले त मद्दत गर्न खोजेको थिएँ, कसलाई भनिदिनुपर्छ भाइ, म माथि भनिदिउँ भन्दाखेरि तिमीले त्यस्तो गरेको थियौ। हेर भाइ, तिमी सुध्रिहाल। जेन्जी जेन्जी भन्छौ नि, पहिला त तिम्रो कुरा ठिकै लाग्थ्यो, रिसाउँथ्यौ, उ गर्थ्यौ होइन, त्यो हेर्दाखेरि पनि ल ठिकै छ, बच्चा हो, अब जेन्जी हो, जे पनि हुन्छ भने। तिमी आन्दोलनमा थिएनौ पनि, तिमीले आन्दोलन मेरो आन्दोलन भन्न पनि पाउँदैनौ। अहिलेको कुराले त तिमी विप्लवसँग तिमीले साइन गरेको त्यो माइती घरमा त्यो झुटो पनि होइन, साँचो हो, हामीलाई थाहा छ। हेर भाइ, अब अति भयो, अब तिमी साइड लाग कि राम्रो कुरा गर्न सकेन भने यो आन्दोलनलाई उ गर्ने काम नगर है त। हस् त, धन्यवाद भाइ। म तिमीलाई पनि मेन्सन गर्छु, म सुदन दाईलाई पनि गर्छु। I'm really sorry दाई, मैले यसपालि बोल्न जरुरी थियो, किनकि यो मेरो भाइको लागि लगायत सबै शहीदको लागि हो। कसैले भड्काएको म भट्केको हेर्न सक्दिनँ। अब चाहिँ न्याय पाउनमा हामी यति मात्र टाढा छौँ, अब चाहिँ हुँदैन दाई। I'm sorry. जय नेपाल, जय शहीद।